आजको साडी पनि हेभीमै छ हैन। अनि कति रातो साडी लगाएको रे हैन, अब रातोबाट म हटेँ हैन। अनि ल अब पेटीकोट बाँध्न सिकाइहालेँ मैले तपाईँलाई हैन। यतिको यो अम्ला चाहिँ मजाले यसरी बाँध्नु पर्यो पेटीकोट हैन। अनि आज चाहिँ अलिकति सबको चाहिँ अलिकति फरक टाइपको सिकाउँछु ल, अलिक सानो बनाउने खालको। अनि यो टाइपको ब्लाउजमा चाहिँ कस्तो सबको राम्रो हुन्छ भनेर हजुरलाई सिकाउँछु ल। ए राइट यहाँ घुसार्ने हैन। अनि यस्तो खालकोमा चाहिँ यो साइनिङवाला के पेटीकोट नै राम्रो हुन्छ कि अर्को नर्मल त्यो कपडाको भन्दाखेरि साइनिङ लगाउनु भयो भनेदेखि राम्रो देखिन्छ हैन। अनि पछाडि एकदम क्लियर हुनुपर्छ है, पछाडिको भाग चाहिँ एकदमै एकदमै क्लियर गरेर लगाउनु पर्छ। पछाडिको भाग हेर्नु है, एकदमै क्लियर गरेर लगाउनु पर्छ पछाडिको भाग हैन। अनि तपाईँले कुन साइजको स्यान्डल लगाइराख्नुहुन्छ, यो साडीमा कुन लगाउने हो स्यान्डल हैन, त्यो स्यान्डल लगाएरै चाहिँ साडी लगाउनु होला हैन। एकदमै ह्याप्पी छ यो चाहिँ। अब यसरी छोड्नेलाई त कुरै सक्यो हैन। अब कतिलाई यसरी छोडेकै मनपर्छ, अब यति छोडेकोमा त कुरै सक्यो हैन, म छोड्दिनँ, मलाई चाहिँ सबको लगाएकै मनपर्छ भन्नुहुन्छ भने चाहिँ यो खालको ब्लाउजमा चाहिँ हैन सबको चाहिँ मैले चाहिँ यस्तो टाइपको राख्छु ल। हेर्नु है, एकदमै सानो बनाउने यो सबको चाहिँ एकदमै सानो पट्याउने, पट्याउँदाखेरि है हेर्नु है सानो गर्ने, एकदमै सानो। अझ बीचको भागलाई त अझ लुकाउनु पर्छ, छेउछेउको अलिकति ठुलो पट्टी लिने भनेदेखि बीचको भाग चाहिँ अलिकति लुकाउने नै हो हैन। ल हेर्नु है, अब यो साडी चाहिँ एकदमै सानो गरेर पट्याउनु पर्यो। पक्नु ल, सानो लिने के, एकदमै मसिनो लिनुभयो भने एकदमै राम्रो देखिन्छ यसमा चाहिँ। एकदमै हेर्नुहोस् है, सानो पट्टी लिने, एकदमै सानो पट्टी लिने, एकदमै सानो। अनि सजिलो हुन्छ कि पहिला तपाईँहरूले अब मलाई अस्ति हल्का लगाइयो त जसले पनि लगाउँछ भन्नुहुन्छ होइन। झन् मलाई चाहिँ यो अरूहरू होइन बनारसीहरू यो टाइपकोहरू चाहिँ झन् सजिलो लाग्छ कि जान्ने भइसकेपछि, जानिसकेपछि चाहिँ झन् सजिलो लाग्छ। कस्तो सुहाउँदो रहेछ है। मैले चाहिँ सोच्थेँ कि रातो बाहेक कुनै कलर नखुलेको फिल गर्ने कि मैले खालि। अनि बहिनीहरूले चाहिँ कराउने, यो दिदी त जे पनि किन्छ, रेडै किन्छ, रेडै किन्छ भनेर कराउँथे कि तिनीहरू मलाई। अनि ल अब यो सबकोलाई होइन तपाईँले मैले भने पिन लगाए पनि भयो, अब नलगाइकन छोडिदिनुहोस्। सबको गर्दाखेरि चाहिँ यो घुँडा भन्दा ठ्याक्क है घुँडा छोएको राम्रो, धेरै माथि पनि राम्रो देखिँदैन साडी होइन। अब यहाँनिर भयो, अब कोही छ भनेदेखि पछाडिपट्टि पिन लगाउन लाउनुहोस् होइन, यो पछाडि ठ्याक्क कुमभन्दा मुनि लगाउनुहोस्, अनि यो सबको अगाडि आउँदैन। अनि जहिले पनि पिन युज गर्दाखेरि हेर्नुहोस्, पिन युज गर्दा जहिले यो ठुलो खालको पिन युज गर्ने, त्यो मसिनो टाइपको पिन कहिले पनि युज नगर्ने, त्यो अल्झिन्छ पनि। यो टाइपको पिन युज गर्नुहोस्। हेर्नु पिनले पनि साडीलाई एकदम ड्यामेज गराउँछ नि त। अनि कतिले चाहिँ अब पिनै पिन पिनै पिन उन्नुहुन्छ नि होइन। ल म चाहिँ पछाडि सक्दिनँ, अगाडि नै लगाउँछु होइन। अब हेर्नुहोस् है, पिन लाउनै गाह्रो हुन्छ कि। ल फेरि यो भरेको साडीमा त कम त गाह्रो हुँदैन, के गर्नु, गाह्रै हो साडी लाउने काम त। बल्ल बल्ल पिन लाएँ मैले। त्यो पोतेहरू धेरै भरेको ठाउँमा चाहिँ अलिकति गाह्रै हुन्छ कि। अब ल अब यस्तो गरेपछि यसलाई चाहिँ यो सबकोलाई चाहिँ अब यसरी नछोप्ने कि, यसरी छोप्यो भने अलि त्यो यो ब्लाउजको अलि उ देखिँदैन होइन। अब योलाई चाहिँ हामीले चाहिँ होइन स्ट्रेट के, स्ट्रेट यो भयो होइन। यसलाई अब यसरी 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 यहाँनिर के, यहाँनिर सिधा सिधा राख्नुभयो भने राम्रो देख्छ। अनि अहिले पछि यो मुजा उ गरिसकेपछि यसलाई बनाउने है हामी। ल अब यो यसरी जाने भइहाल्यो होइन। जानिसक्नु भयो, कति खुसी लाग्छ कि आफूले होइन यो गरेर कतिले धन्यवाद, मैले हजुरले गरेर यो जाने ऊ जाने भन्नुहुन्छ, अनि कस्तो खुसी लाग्छ। अनि अब पातली मान्छेहरूलाई चाहिँ यो भाग छ नि, यो भरेको यो अगाडि आउँछ, हामी मोटोहरूलाई चाहिँ अलिक पुग्दैन है। म एक दिन पातलीलाई ल्याएर पनि बनाउन लाउँछु। अब मैले यो त भनिहालेँ हजुरलाई होइन। यो एक हात यसरी नापेर यसरी नाप्ने, अनि यो भाग यसरी लिएर गाँठो बनाइदिनुहोस्। गाँठो बनाउँदाखेरि केही साडी बिग्रिँदैन। बरु अब यहाँ हामी पिनहरू लगाउँछौँ, पिनहरू लगाउँदाखेरि साडी बिग्रिन्छ होइन। हजुरको यो गाँठोले केही पनि बिग्रिँदैन। अनि यो चाहिँ नाइटोभन्दा अलिकति पर लगेर गाँठो सिउरिने हो है। अनि यो भाग हेर्नुहोस्, आउँछ कि नआउने के छ भन्नुहोस् न। मलाई अब त्यस्तो पर्फेक्ट त छुइनँ, मैले जति जान्दछु त्यति हजुरहरूलाई सेयर गरे हो होइन। एउटा भिडियो अब हेरेको मैले बनाएर अनि कति माया गरिदिएको के हजुरहरूले, अनि लास्ट खुसी लाग्यो मलाई कि। अनि मैले जति जानेको छु त्यति सिकाउँदाखेरि पनि यति माया पाउँदाखेरि त साडीवाली के जसले पनि अहिले त मलाई त साडीवाली भनेर चिन्ने हेर्नुहोस् त, अब यति गाह्रै हुँदैन मुनि ऊ भएकोलाई होइन। ल अब यो सिउरिने हेर्नुहोस् है कति राम्रो मुजा बस्छ कि, ठ्याक्क नाइटोको सिधा भनेको छु मैले होइन, नाइटोको सिधा। अनि यहाँ चाहिँ क्लियर हुनुपर्छ है, हेर्नु है यो साडीको यहाँनिर क्लियर हुनुपर्छ, यो भाग पुरै क्लियर हुनुपर्छ। यो जति पनि छ नि यो क्लियर गरेर अब यो अलिअलि आएको भागलाई यसरी सिउरिदिने, यहाँ केही गर्नु परेन। अनि यो छोपियो होइन। अब नर्मल्ली हामीले साडी यस्तै गरी लगाउँछौँ होइन, यस्तै गरी साडी लगाउँछौँ नि। अनि होइन मलाई स्ट्रेट मुजा चाहिएको छ भने यो साडीलाई चाहिँ यसरी के यहाँनिर ल्याएर यसरी गर्नु भने अलिकति ब्लाउजको डिजाइन पनि देखिन्छ होइन। यो त अब पुरा ओपन छैन नि त, अनि यो ब्लाउजको डिजाइन पनि देखिन्छ। अनि अझ यो पातलीहरूको लागि त यहाँबाट यो यसलाई यसरी यहाँबाट भी लिएर आएर यहाँ सिउरिने होइन। अनि यहाँबाट पनि यसलाई पनि ल्याएर होइन, यो भागलाई पनि ल्याएर होइन, यसलाई भित्र लगेर होइन, यो भागलाई लगेर सेफ्टी पिन लगाउने के ल। अनि हेर्नुहोस् त यो डिजाइन। अब यसमा अब मैले त यो डिजाइन अहिले लाउने होइन होइन। अब यसमा यो भित्रपट्टिबाट यो सेफ्टी पिन लगाइदिनु। सेफ्टी पिन ठुलो युज गर्ने है, यो सेफ्टी पिन युज गर्ने, हजुरको साडी बिग्रिँदैन। कति देखेँ त म अब जहिले रेड रेड लगाइ भनेर गाली गरे हुन्थ्यो होइन। म त अब 10 मिनट भयो भने पनि एउटैमा सिद्धाउने हो, मलाई यो पार्ट पार्ट हाल्न आउँदैन है साथीहरू।